बाहेक दिएथेनन् केही पनि, हनिमुनमै बाँचियो त्यही पनि भुइँमा धुलो छ।
हे मिठो खाना पाएको मासी हो, सबलाई थाहा छ, यो सुकुम्बासी हो, भुइँमा धुलो छ, भुइँमा धुलो छ मेरो मायाको।
समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी गायक धादिङे भाले तथा नमराजको पछिल्लो समयको केही जानकारी फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफ्नै गृह जिल्लावासी नमराज तथा धादिङे भालेसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र पछिल्लो समय आफूले र धादिङे भाले तथा नमराजले गाएको गीतहरू सबै जस्तो निकै नै चर्चाको शिखरमा रहन सफल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक नमराज तथा धादिङे भाले भनेर पनि आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भए गायक धादिङे भालेसँग आफूले विभिन्न युट्युब च्यानलबाट गाएको लाइभ दोहोरीले भने निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय नै आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको र विभिन्न स्टेज कार्यक्रमहरू गर्दै आएको पनि जानकारी गराउनु भएको छ। आफूले र चर्चित गायक धादिङे भालेले बागलुङ पञ्चेकोटमा गएर पनि आफूहरूले लाइभ दोहोरीमा निकै नै रमाइलो गरेर आफूहरूले लाइभ दोहोरी गाएको र बागलुङ पञ्चेकोट भाग 1मा भने धादिङे भाले र आफूहरू विभिन्न कलाकारहरूको साथमा आफूहरूले निकै नै रमाइलो गरेर बागलुङ पञ्चेकोट भाग 1मा पनि आफूहरूले निकै नै रमाइलो गरेर लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले धादिङे भालेसँग नै निरन्तर लाइभ दोहोरी गाउँदै आएको चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको आफ्नै गृह जिल्लावासी निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटी र आफूले गाएको सबै जस्तो गीत निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै चर्चित गायक धादिङे भाले तथा नम्राले जानकारी गराउनु भएको छ। धादिङे भाले तथा नमराज भनेर आफूलाई टिकटकबाट निकै नै भाइरल भएपछि आफूले लाइभ दोहोरी पनि निरन्तर गाउँदै आएको भए पनि पछिल्लो समय आफूलाई धादिङे भाले भनेर आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भए धादिङे भाले तथा नम्राले जानकारी दिएअनुसार।